बाह्रै मास छ एक नास बलले आकाशमा पौड्नु, बस्ने छैन टुसुक्क फुर्सद भने सुत्ने कुरै के हुनु। कस्तो घोर ठिका सकारी भगवान श्री सूर्य कुद्दैछन्, अर्पण छन् उपकारमा सुजनले आयु शरीरै धन। अर्पण छन् उपकारमा सुजनले आयु शरीरै धन। जय श्री सूर्यनारायण। ओम गृणहि सूर्याय नमः। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा यस्तो राशिफल बताउन गइरहेको छु जो त्यो पनि सूर्य भगवानको गोचरको बारेमा। त आज तपाईँको पालो छ कालपुरुषको एउटा यस्तो महत्त्वपूर्ण राशि मङ्सिर 1 गतेबाट भगवान श्री सूर्यनारायणले तपाईँको नीच राशि छोडेर यो कार्तिकको महिना पुरा महिना नीच राशिमा थियो भने विगत तपाईँको जे बितेको थियो, जो कार्तिक महिना तपाईँले जे भोग्नुभयो त्योभन्दा अब तपाईँ धेरै चम्कनु हुनेछ, धेरै तपाईँको चम्किलो भाग्य हुनेछ। 1 गतेबाट तपाईँको भाग्य सूर्य जस्तै चम्किनेछ। त तपाईँको आज पालो छ कालपुरुषको एउटा समय चक्रको अत्यन्तै बौद्धिक राशि, कम्प्युटर समान दिमाग राखी सबैलाई ब्यालेन्स मिलाएर चल्न जान्ने एउटा स्थिर अत्यन्तै बौद्धिक राशि, एउटा वायु तत्व राशि, स्वतन्त्र मौलिक विचारधाराले युक्त ओजवान, तेजवान, प्रतापवान, यस्तो परम सक्रिय राशि, एउटा अत्यन्तै स्वच्छन्द राशि, वायु तत्व राशि र दुई स्वभाव राशि मिथुन राशि। कालपुरुषको यो तेस्रो राशि हो मिथुन राशि। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, आजको भिडियो विशेष हुनेवाला छ। अत्यन्तै ध्यान दिएर सुन्नुहोला, श्रद्धा भक्तिले सुन्नुहोला, किनकि भगवान सूर्यदेवको कृपा तपाईँलाई मिल्नेछ। सौर मण्डलको राजा, जगतको नायकी, जगतको नियन्ता, नौवटै ग्रहलाई प्रकाश दिन सक्ने भगवान शिवजीको आँखो, यस्तो किसिमको भगवान सूर्य जुन कश्यपका ऋषिका पुत्र, यस्ता भगवान श्री सूर्यनारायणको कृपा प्राप्त गर्नको लागि तपाईँको लागि यस्तो यस्तो रोल खेलेका छन्। किनकि मङ्सिरको महिना, मङ्सिर 1 गते हुने बित्तिकै तपाईँको, किनकि सूर्य भगवान 12 महिना लाग्छ तपाईँलाई, यो 12 महिनामा 1 वर्ष पछाडि यो मङ्सिरमा आएका छन् सूर्य, यस्तो रोल खेलेका छन्। तपाईँलाई अब यो मङ्सिरमा सूर्य आउनेले यही योग पाउनु भयो, अर्को साल कुर्नुपर्छ। त्यसै कारणले गर्दा वर्षमा एकचोटि आउने यस्तो रोल अत्यन्तै महत्त्वपूर्ण हुनेवाला छ। र त्यो पनि तपाईँको राशि लग्नबाट, यो राशि कुण्डली हो, यो राशि चन्द्र कुण्डलीको आधारमा, राशि कुण्डलीको आधारमा तयार पारिएको सूर्य भगवानको गोचरीय प्रभाव तपाईँलाई कहाँ कहाँ के के हुनेवाला छ त यहाँ तीन ठाउँ तपाईँलाई विशेष प्रभाव पर्नेवाला छ। तपाईँको राशि लग्न मिथुन लग्न, यहाँ सदा तपाईँको जुन राशि हुन्छ त्यही राशि लग्नमा हुन आउँछ। र लग्नदेखि तपाईँको 1 2 3 तेस्रो स्थान भनेको तपाईँको दाजुभाइ, बन्धुबान्धव, पराक्रम, शौर्य, कान नाक कान गला कला, यस्तो सम्पूर्ण रिस्क लेभल लिन सक्ने कला क्षेत्रमा र तपाईँलाई खेल जगतमा अथवा जो पनि एउटा मेहनत गरे इन्कम स्थान भनिन्छ यसलाई, एउटा त्रिसडाय पनि भनिन्छ। यस्तो खालको स्थानको मालिक भनेर स्वामी भनेर सूर्यदेव भगवान कहाँ आउँदैछन् त छैटौँ स्थान। यहाँबाट फेरि तपाईँको यो छैटौँ स्थान भनेको ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी, कम्पिटिसन, तपाईँको नोकरी, जागिर, पेसा, यी सम्पूर्ण कुराहरूको र तपाईँका सानसाना रोगहरू, जठराग्नि, तपाईँको पाचन शक्ति कस्तो छ, यी सम्पूर्ण कुरा तपाईँको यहाँबाट हेरिने हुँदाखेरि सूर्यदेवले यहाँ बसेर कस्तो प्रभाव गराउनेवाला छन् त यो सम्पूर्ण जानकारी। र यहाँ सूर्य बसेर आफ्नो बसेको स्थानबाट सूर्यदेवले 1 2 3 4 5 6 7 भनेको तपाईँको पूर्ण दृष्टि हरेक ग्रहले आफू बसेको स्थानबाट सातौँ दृष्टि लगाउने हुँदा बाह्रौँ एउटा तपाईँको यो बाह्रौँ स्थानमा सूर्यदेवको दृष्टि पर्नेछ। र बाह्रौँमा दृष्टि पर्दै गर्दा अब के हुनेवाला छ त बाह्रौँ भनेको के हो त? तपाईँको बाह्रौँ भनेको तपाईँको ऋणको अपोजिट भनेको तपाईँको एउटा खर्च स्थान, जहाँबाट तपाईँले दैनिक नित्य खर्च गरिरहनु भएको छ, कति तपाईँले खर्च गर्नुपर्ने अवस्था हुन्छ, कस्ता कस्ता तपाईँको खर्चको बाध्यता हुन्छन्, कुन कुन कुरामा तपाईँको खर्च हुनेवाला छ। र विशेष गरेर तपाईँको देब्रे आँखो, तपाईँको खुट्टा र आफ्नो अङ्कल आन्टीहरूसँगको सम्बन्ध, विशेष गरेर यो भोगविलास स्थान पनि हो, विदेश स्थान पनि हो, तपाईँको शय्या सुख पनि हो, निद्रा स्थान पनि हो, मानसिक तपाईँको कस्तो हुन्छ, विदेश सेटल कस्तो हुन्छ, सम्पूर्ण कुराको जानकारी बाह्रौँबाट हेरिन्छ। भनेपछि तपाईँलाई सूर्यदेवले यत्रो प्रभाव पार्दैछन्। र लग्नेश एउटा बुध, तपाईँको राशिको स्वामी बुध हुन्छ भने बुद्ध देवताका सूर्य देवता, त्यसै पनि मित्र, अत्यन्तै मित्र र ग्रहमा सूर्य आफैमा राजा भएको हुँदा र तपाईँको राशिको स्वामी बुध भनेको युवराज, राजा र युवराजको सम्बन्ध भएको ग्रह यति बेला यो वर्षको राजा पनि सूर्य नै छन्। त यति बेला तपाईँलाई यस्तो पावरफुल हुनेवाला छ। म क्रमशः तपाईँलाई सुरुदेखि अन्तिमसम्म पुरा यहाँ रोटेसन अनुसार भाइ बताउनेछु। त्यो सुन्नुभन्दा पहिले तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा पक्कै पनि तपाईँ पहिलोपटक मेरो च्यानलमा आउनुभएको छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई तारानाथ भण्डारी एचएल भन्ने युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि कृपया सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुनिदिनु होला। हजुरकै लागि हो, सुनिदिनु भन्दा पनि सुन्नुहोला, हजुरको लागि हो। र सुनिसकेपछि तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। बाँकी आफ्ना अमूल्य सल्लाह सुझाव दिँदै गर्नुहोला र भिडियोलाई च्यानललाई हेर्दै गर्नुहोला। मन पर्यो भने अवश्य पनि लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला। त आदरणीय दर्शक महानुभावहरू, मिथुन राशिका दर्शक महानुभावहरू जहाँ गए पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष भिडियो किन छ भन्दा पनि सूर्यले एक महिनाको तपाईँको मङ्सिर 1 गतेदेखि आज अहिले मङ्सिरको 29 को महिना छ, पुरा 29 दिनसम्मको यो फलादेश हो। तपाईँलाई यो महिनामा तपाईँले के के गर्न सक्नुहुन्छ त? अब पहिलो कुरा त लग्नेशको मित्र हुँदै गर्दा अत्यन्तै पावर तपाईँको यस्तो अधिपति, यस्तो एउटा इन्कमको मालिक लिएर आउन आएका छन् सूर्यले, जहाँ तपाईँलाई यो महिनामा यस्तो हिम्मत गर्नुपर्ने अवस्था आउन सक्छ या यस्तो हिम्मत तपाईँलाई बन्न सक्छ। अब तपाईँ रोएर कमजोर बनेर या चिन्ता लिएर बस्ने समय छैन, अगाडि बढ्ने बेला छ। आफ्ना अन्तर्निहित कला प्रतिभा र योग्यतालाई जगाउने बेला छ, त्यसलाई उचाल्ने बेला छ, उगाउने बेला छ र साथसाथमा हर कसैको विश्वास नगर्नुहोला, किनकि यहाँ बन्धु बान्धव इष्टमित्र दाजुभाइ छरछिमेक पनि यहाँबाट हेरिन्छ। तेस्रो स्थानमा सूर्यको मालिक बन्नु यो प्रकारले सूर्यदेवको लागि तेस्रोको मालिक बनेर छैटौँमा बस्नु यहाँ अत्यन्तै योगकारक योग बनेका छन्। तसर्थ सूर्य आफैबाट आत्मबलले युक्त प्रतापशाली शौर्यशाली शूर वीर भएको कारणले गर्दा तपाईँको मनमा हिम्मत जाँगर आत्मबलमा यस्तो वृद्धि हुन सक्छ, यस्तो वृद्धि हुन सक्छ कि तपाईँले सोचेको भन्दा पनि धेरै तपाईँको आत्मबल बढ्नेछ। र यति बेला तपाईँले कुनै पनि प्रकारका नयाँ कामहरू गर्नको लागि, नयाँ रिस्क लिनुको लागि अथवा नयाँ यस्तो चुनौतीहरू आइलागे तापनि, तपाईँले जस्तै प्रकारका चुनौती आइलागे तापनि हाँसी हाँसी ती चुनौतीलाई पार गर्न सक्नुहुनेछ भने दाजुभाइसित सम्बन्ध बिग्रेको थियो, दाजुभाइसित मनमुटाव भएको थियो अथवा कुनै न कुनै दिदीबहिनीसँग पनि तपाईँको सम्बन्ध बिग्रेको थियो या भनाभन चलिरहेको छ भने यति बेला पनि केही डिस्कस त हुनेछ, तर डिस्कस अबको डिस्कसनको कुनै पनि शत्रुतापूर्ण हुने छैन, नराम्रो तरिकाले हुने छैन, राम्रो र सकारात्मक तरिकाले भोलि बिहान गएर फाइदा हुने तरिकाका कुनै निर्णायक डिसिजनहरूको विषयमा तपाईँलाई हुनसक्छ र चाहिने कुरामा या कुनै कानुनी विषयमा लिएर पनि तपाईँको अब यहाँ केही न केही डिस्कस, केही न केही बहस अथवा वार्तालाप हुन सक्ने सम्भावना पनि यहाँ रहेको छ भने अर्को कुरा अब विशेष गरेर तृतीय स्थानको मालिक 1 2 3 4 स्थान आफ्नो स्थानबाट चतुर्थ स्थानमा आएर जुन छैटौँ स्थानमा मङ्गलदेवको घरमा, मित्रको घरमा आएर बसेका छन्। तपाईँलाई कुनै पनि खेल जगतमा तपाईँलाई सफलता मिल्नेछ, तपाईँका शत्रु नाश हुनेछन्। ऋण रोग मुद्दा मामिला झगडा झन्झटको स्थान हो यो। यहाँबाट तपाईँलाई कुनै पनि ऋणमा फस्नु भएको थियो, कारोबारमा तपाईँको डुबेको थियो भने अब तपाईँको कारोबारहरूमा धेरै सुधार हुँदै जानेछ। तपाईँले ऋण तिर्न सक्नुहुन्छ या लोनहरू तपाईँका चुक्ता हुन सक्छन् अथवा कहीँ न कहीँबाट तपाईँको ऋण मुक्त हुने पनि यहाँ समय आएको छ भने अर्को कुरा कुनै पनि प्रकारका यस्ता कोर्ट कचहरीमा फँसिनु भएको थियो, चाहे डिभोर्सको केस होस्, चाहे जग्गा जमिनसित सम्बन्धित, चाहे कसैको यस्तो अचानक तपाईँलाई कुनै अन्याय अत्याचारमा पर्नु भएको छ या कसैले त्यस्तो आरोप लगाएर तपाईँलाई कुनै त्यसमा लफडामा पर्नु भएको थियो अथवा कुनै पनि माध्यमबाट तपाईँलाई जस्तै प्रकारका पनि तपाईँलाई कुनै पनि कोर्ट कचहरीहरू यता मुद्दा मामिला परेको छ, कुनै झमेलामा उल्झनु भएको छ भने अब त तपाईँको समय यो मङ्सिरको लास्टमा तपाईँको फाइनल हुन्छ। तपाईँ त्यहाँबाट मुक्त हुनुहुन्छ, विजयी रहनुहुन्छ, तपाईँको जित हुनेछ। तपाईँलाई अन्याय अत्याचारमा पर्नु पर्दैन। यदि गल्ती गर्नुभएको छ भने त तपाईँले सजाय भोग्नुपर्छ, तर तपाईँको गल्ती छैन, तपाईँ अन्याय गर्नुभएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई यहाँ विजय मिल्नेछ, न्याय तपाईँले पाउनुहुनेछ। र अर्को कुरा पनि यहाँ के छ भन्दा मामा माउली पनि यहाँबाट हेरिनु त हुन त सूर्यदेवले छैटौँमा आएर मामा माउलीको अलिकति नाश गर्न सक्छन्, तर पनि केही न केही मामाहरू उच्च ओहदामा उच्च पद प्रतिष्ठामा पुग्न सक्ने पनि परिस्थिति यहाँ बन्छ भने विशेष तपाईँलाई यहाँ ऋण नाश हुन्छन्, शत्रु नाश हुन्छन् र कुनै पनि शोक दुःख पीडा तपाईँको मनमा थियो भने ती सबै हटेर जानेछन्, सबै निस्केर जानेछन्। अब शत्रु पनि तपाईँको नाम सुन्ने बित्तिकै थरथर ती काँप्नेछन्, तिनीहरू स्वयं पराजित हुनेछन्। गुप्त शत्रुहरूले तपाईँको नाममा, तपाईँको बारेमा या तपाईँको लागि कुनै पनि यस्ता गुप्त चालहरू षड्यन्त्रहरू रचेका थिए भने हिजो तपाईँलाई देखेर हाँस्नेहरू, गिज्याउनेहरू, ईर्ष्या दोष डाह गर्नेहरू अब तपाईँलाई देखेर नमस्कार हजुर भन्दै तपाईँको आम्ने सामने इर्द गिर्दमा घुमिरहनेछन्, तपाईँको पछि लागिरहनेछन् अथवा तपाईँको नजिक हुन खोज्नेछन्। तर तिनीहरूको मनबाट भने तपाईँसित अब वैरभाव नहुन सक्छ, डराउन सक्छन्, हराउन सक्नुहुन्छ। तपाईँले स्वयंमेव शत्रु यहाँ सूर्य आउने बित्तिकै शत्रुको दमन, शत्रुको दोहोलो यहाँ अवश्य पनि हुनेछ, किनकि मङ्गलको घर हो, मङ्गल स्वयं आफैमा हजारौँ शत्रुहरूको मान मर्दन तोड्न सक्ने एउटा यस्तो मित्र परम सेनापतिको घरमा सूर्यदेव आएका छन्। त्यो पनि सूर्य आफैमा पनि सक्षम एउटा राजा हुन्।
राजा जहाँ उपस्थित हुन्छ त्यहाँ राजाको आमुन्ने सामुन्ने इर्दगिर्दमा कोही पनि सामान्य चिजहरू हुँदैनन् र एउटा लग्जरिज खालको हुन्छ, राजकीय उच्च स्तरीय हुने हुँदाखेरि यहाँबाट तपाईँले जागिर पेसामा यस्तो सफलता पाउन सक्नुहुन्छ। कुनै लोकसेवाको लागि तपाईँले के परीक्षा दिएको हुनुहुन्छ भने अवश्य पनि तपाईँको यो मङ्सिर महिनामा अथवा यो सालमा ग्यारेन्टीसित तपाईँलाई नामना लोकसेवा निस्कन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ। साथसाथमा कुनै विदेश यात्राका लागि अब यहाँबाट तपाईँको कुनै लोन लिएर केही सानो सामान्य कुरा केही गर्न आँट्दै हुनुहुन्छ, केही सानोतिनो नोकरी व्यवसाय पेसा के गर्छु भनेर सोच्नु भएको छ भने या त तपाईँलाई नोकरीमा विशेष सफलता मिल्छ या आफ्नै सानोतिनो उद्यम केही व्यवसाय खोलेर तपाईँले राम्रो मनज्ञ तपाईँले पैसा कमाएर नाफा कमाउन सक्नुहुनेछ। इम्पोर्ट एक्सपोर्टको कुराहरू पनि तपाईँको यहाँ आउनेछ, किनकि छैटौँ स्थानबाट सिधा तपाईँको सप्तम दृष्टि भनेको 12औँ स्थानमा पर्दैछ। 12वटा खर्चको स्थान पनि हो, विदेश सेटलको स्थान पनि हो, शय्या सुख निद्रा जेल नेल भोग विलास, साथसाथमा आँखा देब्रे आँखा खुट्टामा सामान्य समस्या, हल्का देब्रे आँखामा र खुट्टामा हल्का समस्या, केही चोटपटक या सानोतिनो बिमारी केही न केही आउन सक्छ। यो कुरामा अलिकति सावधान रहनुहोला। बाँकी अङ्कल आन्टीहरूसँगको सम्बन्ध पनि तपाईँको यति बेला राम्रै रहनेछ भने विशेष तपाईँलाई सफलता के हुन्छ भन्दा विदेशको सफलता हुन्छ। केही खर्चिलो समय रहन सक्छ, खर्च आयो भन्दैमा खर्च बढ्यो भन्दैमा नआत्तिनु होला। आफ्नो कमाइ आफ्नो गोजी हेरेर अवश्य पनि तपाईँले आफ्नो योग्यता अनुसार अथवा जहाँ जति आवश्यकता छ त्यही अनुसारले तपाईँले खर्च गर्नुहोला। आवश्यक तरिकाले नजानु, देखावटी तरिकाले आडम्बर तरिकाले अगाडि नबढ्नुहोला। बाँकी यहाँबाट विशेष सूर्य आफैबाट सक्षमशाली भएको हुँदाखेरि, आत्मकारक भएको हुँदा आत्मा तपाईँको पराक्रम तपाईँको शौर्यको मोक्षको मार्गमा जाँदैछ। आध्यात्मिक उन्नति तपाईँले पाउनुहुनेछ, आत्मिक शान्ति तपाईँलाई मिल्नेछ। कहीँ न कहीँ तपाईँको चिन्तन मनन गर्न सक्नुहुनेछ या अध्यात्मतिर तपाईँको मन रुझाव जान सक्छ। तपाईँले गरेका काम कार्यहरू तपाईँलाई मनमा शान्ति आनन्द या एक प्रकारको एउटा ठहराव, एक प्रकारको विश्राम जस्तो तपाईँले पाउन सक्नुहुन्छ। मनमा केही कुराहरू खेलेका थिए, रातभर तपाईँलाई निद्रा लागेको थिएन, कुनै न कुनै टेन्सन डिप्रेसनमा तपाईँ आउनुभएको थियो भने पनि अब ती डिप्रेसनहरू हटेर जाँदै जानेछन्। मनमा एउटा छुट्टै किसिमको आनन्दको अनुभूति, एउटा ऊर्जा तपाईँभित्र छुट्टै किसिमको प्रकाश, जुन अँध्यारो किसिमको तपाईँको मन आत्मामा ग्लानि, आत्महीनताको बोध, एउटा निराश तपाईँ भएर बस्नुभएको थियो भने अब तपाईँलाई निराश हुनु पर्दैन। उत्कृष्ट तरिकाले तपाईँ जागृत हुन पाउनुहुन्छ भने आकस्मिक धनलाभको योगहरू पनि पाउन सक्नुहुन्छ। र विदेशमा रहेका आफन्त इष्टमित्र कुनै पनि व्यक्तिहरूबाट या कुनै पनि आफ्नो तपाईँको शुभचिन्तकहरूबाट तपाईँले दूर दराजमा रहेका आफन्तहरूबाट पनि केही लाभ, केही धन अथवा केही न केही तपाईँलाई सफलता, केही न केही सहयोग सपोर्ट अवश्य पनि पाउनुहुनेछ। र एउटा यो टाढाको स्थान भएको हुँदाखेरि इम्पोर्ट एक्सपोर्टको काम गर्न पनि तपाईँले यति बेला सक्नुहुन्छ। आफ्नो स्वदेशमा रहेर तपाईँ आफ्नो स्वदेशको माल विदेश पठाउन पनि सक्नुहुन्छ अथवा विदेशको माल अथवा विदेशसित सम्बन्धित कार्यहरू तपाईँले स्वदेशमै बसेर, घरमै बसेर पनि या कहीँ पनि बसेर तपाईँले आफ्नो अनलाइनका कामहरू पनि यहाँबाट सम्पादन गर्न सक्नुहुनेछ। यदि तपाईँ युट्युबर हुनुहुन्छ या कुनै मोटिभेसनल स्पिकर हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ या कुनै कुनै वन विभागमा, हाकिम कार्यालय, सरकारी राजनीति, समाजसेवी अथवा उच्च स्तरीय सहकारी संस्था लिमिटेड यस्ता कुनै पनि फाइनेन्स सम्बन्धी कुनै कोर्ट कचहरीमा, कुनै वकिलमा, कुनै हस्पिटलमा, कुनै मालपोत कार्यालयमा, यस्ता यस्ता क्षेत्रमा तपाईँ या हस्पिटल लाइनमा यस्ता क्षेत्रमा तपाईँले काम गरिरहनु भएको छ भने अवश्य पनि तपाईँलाई यो क्षेत्रमा विशेष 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 तपाईँलाई सफलताको योग बनेको छ। कृषि क्षेत्रमा पनि तपाईँले कुनै पनि बिउ बिजनका, एग्रोभेटका सम्बन्धीका या कुनै पनि यस्ता बिउ बिजनका कामहरू गर्नुभएको छ या व्यावसायिक रूपमा तपाईँले कुनै तरकारी खेती या यस्तै केही पोल्ट्री फार्महरू या कुनै नर्सरीहरू खोल्नु भएको छ भने पनि यसमा पनि तपाईँलाई विशेष फाइदा हुन्छ भने कुनै लकडीको फर्निचरको कामहरू, काठको काम गर्नुभएको छ भने पनि त्यसमा पनि तपाईँलाई विशेष यहाँ फाइदा मिल्नेवाला छ। समग्रमा भन्नुपर्दा यो महिनामा तपाईँलाई हिक्मत, साहस, पराक्रम, शौर्य र रिस्क लेभल तपाईँको बढ्नेछ। नयाँ डिसिजन तपाईँले लिन सक्नुहुनेछ। अब झौक्रिएर बस्ने खालको समय तपाईँलाई छैन। एउटा नयाँ चेतना लिएर, नयाँ सकारात्मक सोच लिएर नयाँ कामको एउटा नयाँ सुरुवात या थालनी गर्नुपर्ने पनि तपाईँलाई समय आएको छ। यो महिनामा तपाईँले पिताको सहयोग सपोर्ट प्रशस्त रूपमा पाउनुहुनेछ। दाजुभाइ बन्धु बान्धवको सहयोग रहनेछ भने मामा माउलीको पनि सपोर्ट मिल्नेछ। शत्रु नाश हुनेछन्। रोग ऋणको शमन हुनेवाला छ। यो भनेको तपाईँको लागि सबभन्दा राम्रो पोजिसन हो। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, यति बेरसम्म तपाईँले यो राशिफल सुनिदिनु भएकोमा धेरै धेरै आभारी छु। र कुनै पनि कुरा तपाईँलाई सोध्न मन लागेको छ, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, केही कुरा बुझ्नु भएको छैन अथवा मैले कुनै कुरा भन्न छुटाएको जस्तो लागेको छ भने अवश्य पनि तपाईँले आफ्नो अमूल्य प्रतिक्रिया, सल्लाह, सुझाव र जिज्ञासा राख्न सक्नुहुनेछ। यसका लागि अवश्य पनि तपाईँले फेसबुक अथवा मेसेन्जर मार्फत या वाट्सएप मार्फत जोडिनुहुन्छ हुनुपर्नेछ।
अलराउन्डर वाट्सएप भनेको 9827434343 हो, यो नेपालकै नम्बर हो भने यति बेला म दिल्लीमा छु, इन्डियामा छु। यदि तपाईँ कोही पनि इन्डियामा, अल इन्डियामा, भारतमा कोही पनि हुनुहुन्छ भने यहाँको नम्बर 8368767061, यो नम्बरमा पनि तपाईँले वाट्सएप चालु गर्न सक्नुहुन्छ। दुईटै नम्बरमा मेरा वाट्सएप चालु छन्। र विशेष यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि, अनलाइन ज्योतिष कोर्स गर्नको लागि, आफ्नो जन्मकुण्डली चिना टिप्न देखाउनको लागि, हस्तरेखा देखाउन, फेस रिडिङ देखाउन, तपाईँले जन्मकुण्डली मिलान गर्न या कुनै पनि ग्रह स्वस्ति शान्ति गर्नु परेमा, कुनै पनि यस्ता समस्याहरू छन् भने अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।